एकजना बहिनीले चाहिँ गुन्द्रुक र भटमास कसरी बनाउने हो भिडियो राख्नु न दिदी मेरो लागि भन्नुभएको थियो। उहाँ बहिनीको लागि हो ढेँडो र गुन्द्रुक भटमास। गुन्द्रुक बनाउनलाई सबभन्दा पहिला चाहिने भनेको टमाटर, प्याज, हरियो खोर्सानी, लसुन, अदुवा, भटमास अनि यो चाहिँ मकैको पिठो हो। मैले सबै रेडी गरिसक्यो। ल बहिनी राम्रोसँग हेर्नुहोस् है, अनि जाडोमा यसरी बनाएर खानुहोस्, यस्तो आनन्द हुन्छ कि हैन। मैले गुन्द्रुक भिजाइसक्यो। यो चाहिँ मेरो आमाले गाउँबाट पठाउनु भएको हो। रायो सागको गुन्द्रुक यति मिठो छ हैन, अब कुरै नगरौँ साथी हो। अब मैले प्यानमा तेल राखिसक्यो, लगभग तेल तातिसक्यो। तेल तातेपछि मेथी फुराउने अनि यसमा अघि पिसेर राखेको लसुन अदुवा राख्ने। अनि लसुन अदुवा चाहिँ रातो रातो भइसकेपछि चाहिँ अनि प्याज त्यो काटेर राखेको खोर्सानी राख्ने के। यस्तो मिठो बास्ना आउँछ। तर यसमा सबभन्दा पहिला चाहिँ भटमास राख्ने। अब लगभग लसुन अदुवा चाहिँ रातो रातो हुन लागिसक्यो। अब यसमा केलाएर राखेको भटमास राख्ने। हामी चाहिँ भट्ट मात्रै भन्छ, प्रायःले भटमास भन्ने रहेछ हैन। त्यही कारणले अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ तरकारी बनाउने। यो चाहिँ मेरो तरिका हो। तपाईँहरूले यसरी बनाएर खानु भएको छैन भने यसरी एकचोटि बनाएर खानु, यति मिठो हुन्छ कि हैन, कुरै नगरौँ साथी हो। हुन त भोक मिठो कि भोजन मिठो भन्छ हैन, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। अब यो भटमास पाकिसकेपछि रातो रातो हुन लाग्छ, भटमास पड्किन्छ कि त्यो भित्र नै पट पट फुट्छ। अनि फुटिसकेपछि यसमा अघि काटेर राखेको प्याज, हरियो खोर्सानी यसमै राखिदिने के। अब यसमा राखेपछि अब प्याज अब रातो रातो हुन्छ, एकछिन मजाले पकाउनु पर्छ। लगभग मेरो भटमास पाकिसक्यो। मैले प्याज र खोर्सानी पनि राख्यो। अब योलाई मजाले चलाउने, मजाले फिन्चिने तेलसँग रातो रातो हुन्छ। सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, आफ्नो आफ्नो हैन। त्यही कारणले गर्दा यो चाहिँ मेरो अर्ग्यानिक हो कि यो चाहिँ है, गाउँमा जसरी आमाले सिकाएको थियो त्यसरी नै पकाएको छु मैले। यसरी पकाएर खाँदा पनि जाडोमा एकदम मिठो हुन्छ ढेँडोसँग। मैले यो प्याज रातो भइसकेपछि बेसार राखेँ। बेसार चाहिँ गाउँबाट ल्याएको भएर धेरै लाग्ने छ, त्यही भएर थोरै। अनि मसला पनि मैले आफै बनाएको भन्नाले किनेर सुकाएर मजाले पखालेर आफैले पिसेर ल्याएको गरम मसला। अनि यो खोर्सानीको धुलो, कतिको पिरो खाने हैन, यो चाहिँ मुस्ताङको खोर्सानीको धुलो। अनि नुन आफ्नो टेस्ट अनुसारको राख्ने, कतिको चर्को खानुहुन्छ कतिको ठिक्क खानुहुन्छ। सकेसम्म चाहिँ साथी हो नुन चाहिँ चर्को चाहिँ नखानु होला ल, बेलो नै खानुहोस्। अनि यो यसमा फेरि काटेर राखेको टमाटर राख्ने अनि यसलाई मजाले चलाइदिने। चलाइसकेपछि चलाइराख्नुभन्दा अरू काम पनि भ्याउँछ नि त, हामी त कति काम भ्याउनुपर्छ। छोरी मान्छे एउटा बुहारी भइसकेपछि योलाई छोपेर राखिदिने, एकछिन टमाटर गल्छ। अनि यता मैले ढेँडोको लागि पानी बसालेर पनि उम्लेर पनि पिठो राखिसक्यो। यता अब पिठो ढेँडो ओढाल्नलाई पिठोलाई यसरी गर्दैछौँ हैन। अब हामी छोरी मान्छे एउटा बुहारी भइसकेपछि एउटा हातले हजारौँ काम भ्याउनु पर्छ नि त। अब यता टमाटर गलिसक्यो। अब यो गलिसकेको टमाटरलाई मजाले चलाउने, टमाटरहरू थिच्ने, लतक्क हुन्छ। अब यो लतक्क भइसकेपछि अब कोही रक्सी खाने कोही छ भने त अब यस्तो लतक्क भएको टमाटरलाई यत्तिकै भटमासमा मोलेर रक्सीसँग सुकुटीसँग मजाले खाँदा पनि हुन्छ। ढेँडो नि पाक्दैछ। अब म चाहिँ यो ढेँडोसँग खानको लागि हो, त्यही भएर ग्रेभी बनाएको यसलाई। अब यो ग्रेभी भइसक्यो। अघि भिजाएर राखेको गुन्द्रुक छ। अब यो मजाले यसलाई माड्ने, यसरी थिच्ने। टमाटर लगभग गलिसकेछ। अघि भिजाएर राखेको गुन्द्रुक यसमा राखिदिने अनि यसलाई मजाले चलाउने के, जताततै मोल्नु पर्यो नि त यो टमाटर भटमास हैन, जताततै मोल्ने, मजाले चलाउने। अनि यसमा चलाइसकेपछि मैले चाहिँ मकैको पिठो राख्छु के, यसको सुप चाहिँ अलि बाक्लो हुन्छ कि मकैको पिठो राख्यो भने। अब तपाईहरूले मकैको पिठो छ भने मकैको पिठो, मकैको पिठो छैन भने गहुँको पिठो, मैदा जे भए पनि हुन्छ।
राख्ने। राखेपछि चाहिँ बाक्लो हुन्छ कि सुप। अनि अब यसमा तातो पानी छ भने तातो पानी राख्ने, मैले चाहिँ चिसो पानी नै राख्यो। अब यता हतार भएर मैले तातो पानी तताउन भ्याइनँ, हुन त थर्मसमा थियो, उता लिन जान अल्छी लाग्यो। अनि तरकारी लगभग पाकिसक्यो, गुन्द्रुक यति मिठो हुन्छ, ढेँडो पनि पाक्यो। गुन्द्रुक अमिलो नै छ, तर पनि मैले हजुरहरूलाई देखाउनलाई कसैको गुन्द्रुक अमिलो छैन भने चाहिँ अब यसरी थोरै चुक राखेर चलाइदिँदा पनि हुन्छ कि, केही फरक पर्दैन। यी ढेँडो रेडी भइसक्यो। यसरी नै हो बहिनी गुन्द्रुक बनाउने, यसरी बनाएर खानु, जाडोमा यति मिठो हुन्छ गुन्द्रुक। मेरो बहिनीको चाहिँ फेभरेट हो कि गुन्द्रुक र ढेँडो, उसले यति ढेँडो।